हेलो साथीहरु, यहाँलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले ट्राफिक संकेतका बारेमा लिएर आएको छु। तपाईहरुको यदि सिलेबसमा ट्राफिक संकेतको बारेमा छ भने यो भिडियो निकै नै लाभदायक हुनेछ र अर्को भनेको जसले लाइसेन्स परीक्षाको तयारी गरिरहनु भएको छ उहाँहरूको लागि पनि यो भिडियो वरदान साबित हुनेछ। यहाँ सुरुमा रहेको छ यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ भनेको छ, हामीले पी दिएर बक्सभित्र दिएको छ। यसले चाहिँ के जनाउँछ भन्दाखेरि पार्किङ स्थल भन्ने जनाउने भयो साथीहरु, पार्किङ स्थल भनेर जनाउँछ। यसै गरी दोस्रो नम्बरमा रहेको छ यो देब्रे साइडपट्टि एरो देखिरहनु भएको छ तपाईँले। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको चाहिँ यस्तो ट्राफिक चिन्हले चाहिँ एकतर्फी बाटो भनेर जनाउँछ, एकतर्फी बाटो जनाउने भयो। यस्तै गरी तेस्रो नम्बरमा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, तपाईँहरूले ह्यामर देखिरहनु भएको छ अनि लेफ्ट साइडपट्टि राइटबाट लेफ्ट साइडपट्टि एरो गइरहेको देख्नु भएको छ। यस्तोले चाहिँ वर्कसप भन्ने बुझाउँछ। त्यहाँ तपाईँले रेन्चहरू देख्नु भइरहेको छ नि त, हो त्यसले के बुझाउँछ भन्दाखेरि वर्कसप भन्ने बुझाउँछ यस्तो ट्राफिक चिन्हले। र अर्को रहेको छ तपाईँले यहाँनिर प्लस बक्सभित्र रेड कलरको प्लस देखिरहनु भएको छ नि, यो ट्राफिक चिन्हले चाहिँ के जनाउँछ भन्दाखेरि यसले चाहिँ प्राथमिक उपचार भनेर जनाउँछ, प्राथमिक उपचार भनेर जनाउने भयो। यस्तै गरी तेस्रो नम्बरमा रहेको छ तपाईँले यहाँ कार देखिरहनु भएको छ। कार चाहिँ डाउन साइड एरो र अप साइड एरो छ अनि त्यहाँबाट सिधा एरो गइरहेको छ। यो ट्राफिक चिन्हले चाहिँ केलाई जनाउँछ भन्दाखेरि उछिन्ने ठाउँ भनेर जनाउने भयो, किनकि एक ठाउँबाट जस्तै सिधा बाटो उछिनेर अर्को ठाउँमा जान सक्यो नि त। भनेपछि यो ट्राफिक चिन्हले केलाई जनाउँदो रहेछ भन्दाखेरि उछिन्ने ठाउँलाई जनायो साथीहरू, यो बुझ्नुभयो होला यहाँहरूले। त्यस्तै गरी अब हामी अर्कोमा जान्छौँ। अर्को रहेको छ तपाईँले यहाँ टेलिफोन देखिरहनु भएको छ, यो टेलिफोन छ। यस्तो ट्राफिक चिन्हले चाहिँ के जनाउँछ भन्दाखेरि टेलिफोनलाई नै बुझाउनु पऱ्यो। हामी यसमा क्लियर नै छौँ साथीहरू। अर्को रहेको छ तपाईँले यसरी एरो देखिरहनु भएको छ। अर्को यहाँनिर टी माथिबाट रेड कलरको देख्नुहुन्छ, व्हाइटमा माथि रेड देखिरहनु भएको छ। यसले चाहिँ के बुझाउँछ भन्दाखेरि यो एउटा बाटो आइरहेको छ, बाटो चाहिँ लास्टमा इन्डिङ भएको भने चाहिँ बाटो समाप्त भनेर बुझाउने भयो। र अर्को रहेको छ यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ भनेको छ, यहाँ चाहिँ जस्तै एउटा पैदल यात्री हिँडिरहेका छन् भनेपछि हामीले के बुझ्नु पऱ्यो, यो पैदल यात्रीको बाटो भनेर बुझ्नु पऱ्यो। हामीले के बुझ्नु पऱ्यो, पैदल यात्रीको बाटो भनेर बुझ्नु पऱ्यो। यस्तै गरी अर्को तपाईँले पेट्रोल पम्प देखिरहनु भएको छ, यो ट्राफिक चिन्हले केलाई जनाउँछ भनेको छ, तपाईँले पेट्रोल पम्पलाई भन्नु पऱ्यो। यसै गरी अर्को रहेको छ यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ भनेर अर्को दिएको छ। यहाँ बेडरुम जस्तो बिरामी सुतिरहेको जस्तो देखिरहनु भएको छ भनेपछि यो चाहिँ बास बस्ने ठाउँ भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अर्को रहेको छ प्लस दिएको छ, बेडमा सुतिरहेको छ भने यो ट्राफिक चिन्हले चाहिँ केलाई बुझाउँछ भन्दाखेरि अस्पताललाई बुझाउने भयो। त्यही गरी अर्को रहेको छ तपाईँले कफी देखिरहनु भएको छ र बक्सभित्र एउटा कपभित्र केही बाफ उडिरहेको जस्तो देखिरहनु भएको छ। यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि जलपान गर्ने ठाउँ रहेछ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी अर्को रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, एकजना साइकल छ, दुई अनि त्यहाँ एउटा सानो बच्चा र ठुलो मान्छे देखिरहनु भएको छ। यसले चाहिँ पैदल यात्री छ र साइकलको बाटो भनेर बुझ्नु पर्यो। अनि अर्को बक्सभित्र साइकल मात्रै देखिरहेको छ, यसलाई चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साइकलको बाटो रहेछ भनेर बुझ्नु पर्यो। यस्तै गरी 430 मा रहेको छ यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ भनेको छ, यस्तो ट्राफिक चिन्हले चाहिँ यहाँ बस देखिरहनु भएको छ, बस रोकिएको बस एक ठाउँमा छ, बस बिसौनी भनेर बुझ्नु पर्यो। यस्तै गरी एउटा रुख छ, रुखको वरिपरि यसरी तपाईँले देखिरहनु भएको छ नि, यो ट्राफिक चिन्हले केलाई बुझाउँछ भन्दाखेरि वनभोज स्थललाई बुझाउने भयो। यस्तै गरी अर्को रहेको छ यो तपाईँले कालो कालो देखिरहनु भएको छ, सेतो देखिरहनु भएको छ, साइडमा चिन्ह चिन्ह देखिरहनु भएको छ नि, यो भनेको कालो सेतो कालो सेतो देखिरहनु भएको छ, यसले चाहिँ जेब्रा क्रसलाई बुझाउने भयो। अर्को रहेको छ तपाईँले अब यहाँ बिचमा व्हाइट रेड व्हाइट रेड भनेको स्ल्यान्टेड छ, छट्के खाले छ, साइड साइडमा व्हाइट र ब्ल्याक छ भनेदेखि यसलाई चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अत्यन्त जरुरी भए मात्र राख्ने ठाउँ भनेर बुझ्नु पर्यो। कोही जरुरी छ भने त्यो अत्यन्त जरुरी भएको ठाउँमा राख्नु पर्यो। अर्को छ एउटा चाहिँ येलो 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 छ, बिचमा के छ कट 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 भएको छ, अर्को चाहिँ सिधा गएको छ। यो ट्राफिक चिन्हले चाहिँ सडक छेउका रेखाहरू भनेर बुझ्नु पर्यो। यस्तै गरी अर्को रहेको छ यो यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको चाहिँ यहाँनिर व्हाइट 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 एउटा कटेर गएको छ, अर्को सानो सानो डटहरू छन्। हो तपाईँले यो चित्र देखिरहनु भएको छ नि, यस्तो ट्राफिक चिन्हले चाहिँ केलाई दर्शाउँछ भन्दाखेरि यसले चाहिँ सडकका बिचहरूका रेखा भनेर जनाउने भयो। यस्तै गरी अर्को रहेको छ एउटा गोलोभित्र के छ क्रस छ भनेदेखि यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि रोक्न निषेध गरेको रहेछ भनेर बुझ्नु पर्यो। अर्को रहेको छ पी दिएको छ अनि पीलाई कट गरेको छ भने चाहिँ अब यहाँ के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ पार्किङ निषेध गरेको ठाउँ रहेछ भनेर हजुरहरूले बुझ्नुपर्ने हुन्छ। यस्तै गरी अर्को रहेको छ यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ भनेको छ गोलो छ रातो एउटा गोलोभित्र भित्रपट्टि रातो छ त्यहाँभित्र सेतो छ भनेदेखि यसले चाहिँ केलाई बुझाउँछ भन्दाखेरि प्रवेश निषेध, यहाँ प्रवेश गर्न मिल्दैन है भनेर बुझ्नु पर्यो। अर्को के छ भन्दाखेरि दायाँ भागपट्टि छ, दायाँ भागपट्टि क्रस गरेर राखिएको छ भने दायाँपट्टि फर्किएको छ भनेदेखि दायाँबाट निषेध गरिएको भनेको। यस्तै गरी अर्को रहेको छ, अब देब्रे साइडपट्टि छ, देब्रे साइडपट्टि फर्केर क्रस गरेको छ भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि बायाँ मोडिन निषेध गरेको भनेर बुझ्नु पर्यो, बायाँ साइडमा छ भने। अर्को चाहिँ पुरा के छ, ट्राफिक चिन्हले केलाई बुझाउँछ भन्दाखेरि यो चाहिँ युटर्न गर्न निषेध भयो, यो पुरा यु छ नि, युटर्न गरेर चाहिँ निषेध भयो, क्रस गरेर चाहिँ निषेध गरेको भनेर बुझ्नु पर्यो। यसै गरी अर्को रहेको छ, यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ भनेको छ, अनि गोलोभित्र 40 देखाएको छ, भित्र व्हाइट ब्याकग्राउन्ड छ भनेदेखि यसले चाहिँ अधिकतम गति सीमितलाई बुझाउँछ, 40 अब स्पिडलाई बुझाउने भयो। अनि अर्को रहेको छ, यस्तो ट्राफिक चिन्हले केलाई बुझाउँछ भनेको छ, 1.8 मिटर बिचमा देखाएको छ हो, यसले चाहिँ केलाई बुझाउँछ भन्दाखेरि सवारी चौडाइ सीमितलाई बुझाउने हो, सवारीको चौडाइ सीमित चाहिँ कति हुन्छ त्यसलाई बुझाउने भयो। एउटा सिधा छ, अर्को चाहिँ दायाँ भाग गएर देब्रेपट्टि फेरि गएको छ भने चाहिँ यसले चाहिँ के बुझाउँछ भन्दाखेरि यहाँ चाहिँ उछिन्न पाइँदैन, यो उछिन्न निषेध छ भनेर बुझ्नु पर्यो। यस्तै गरी अर्को रहेको छ, यो यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ भनेको छ, हर्न छ, हर्नलाई चाहिँ के गरेको छ, बिचमा काटिएको छ भनेपछि हर्न बजाउन निषेध गरिएको रहेछ ठाउँ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को रहेको छ, स्टप लेखेको छ, अनि यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ भन्दाखेरि हेर रोकेर जाऊ भन्ने कुरालाई बुझाउने भयो। अर्को रहेको छ, बिचमा गोलो छ अनि बिचमा चाहिँ तिनवटा धर्का छन्, सेता खाले धर्का छन् भने यसले चाहिँ केलाई बुझाउँछ भन्दाखेरि गतिसीमा समाप्त भएको, अब गतिसीमा चाहिँ समाप्त भयो भनेर बुझ्नु पर्यो। अब एउटा गोलो लाइन छ, एउटा एरो तलबाट माथितिर गएको छ भनेदेखि यसलाई चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि दायाँ बायाँ नजाऊ, सिधा मात्रै जाऊ भनेर भनेको सङ्केत गरेको हुन्छ। अर्को रहेको छ, के भएको छ भन्दा बायाँपट्टि फर्किएको छ भने यस्तो ट्राफिक चिन्हले केलाई बुझाउँछ भन्दाखेरि अगाडि गएर बायाँ मोड भन्नेलाई बुझाउने भयो। अर्को रहेको छ, माथिबाट तलतिर दुईवटा एरोहरू यसरी गएका छन् भनेदेखि यो चाहिँ कुनैतिरबाट जाऊ भनेर देखाएको हो। अर्को रहेको छ, यसरी सर्कलमा एरोहरू घुमिरहेका देखिन्छ भनेदेखि हामीले के बुझ्नु पर्यो भन्दाखेरि सानो घुम्ती दाहिनेबाट आउनेलाई जान्दियो भनेको, सानो घुम्ती छ दाहिनेबाट आउनेलाई जान्दिनँ भनेर भनेको छ। अर्को रहेको छ, अनि 17 अनि टी देखाइरहेको छ, 17 र टी देखाइरहेको छ, यो चाहिँ सवारी भार सीमा भयो। अर्को रहेको छ, दायाँबाट बायाँतिर एरो गइरहेको छ भने यसले चाहिँ केलाई बुझाउँछ भन्दाखेरि बायाँ मोड भनेर बुझाउँछ, बायाँ मोड भनेर बुझाउने भयो। अर्को रहेको छ, यो ट्राफिक चिन्हले केलाई जनाउँछ भनेको छ, कति छड्के खाले गएको छ, माथिबाट तलपट्टि छड्के खाले गएको छ भने यस्तो ट्राफिक चिन्हले चाहिँ केलाई बुझाउँछ भन्दाखेरि बायाँ झ्याप भनेर बुझाउँछ, बायाँ साइडमा झ्याप्नु पऱ्यो भनेर बुझाउँछ। अर्को रहेको छ, सानो निलो बक्स छ, निलो बक्समा माथितिर एरो गइरहेको छ भने यसले चाहिँ एकतर्फी सवारी भनेर बुझाउँछ, एकतर्फी सवारी भनेर बुझाउने भयो। अर्को रहेको छ साथीहरू, यसमा के रहेको छ भन्दाखेरि एउटा रातो बक्स, रातो बक्स त पुरै धब्बा लागेको जस्तो देख्नुहुन्छ भने यसले चाहिँ के भन्छ भन्दाखेरि रोकेर जान देऊ भनेर भन्छ। अर्को रहेको छ, ट्रक छ, ट्रकलाई यसरी काटिएको छ भनेदेखि यस्तो ट्राफिक चिन्हले चाहिँ ट्रक त्यहाँ प्रवेश गर्न पाइँदैन भनेको छ। अर्को रहेको छ, यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ भने चाहिँ एउटा ट्रक छ, त्यहाँ 10 मिटर लेखेको छ यसरी, यसले चाहिँ सवारी उचाइ सीमा भनेर जनाउँछ। यसले चाहिँ केलाई जनाउँछ भन्दाखेरि सवारी लम्बाइ सीमालाई जनाउँछ साथीहरू, लम्बाइ सीमा किनकि दुईतिर एरो दिएको छ। अर्को 4.4 मिटर तलमाथि यसरी दिएको छ भने यसले चाहिँ केलाई बुझाउँछ भन्दाखेरि सवारी उचाइ सीमा, तेर्सो छ भने लम्बाइ, ठाडो भयो भने उचाइ सीमा भनेर बुझ्नु पर्यो। यसै गरी यहाँनिर तपाईँहरूले यो ट्राफिक सिग्नलले केलाई जनाउँछ भनेको छ, यो पाङ्रा जस्तो देखिरहनु भएको छ भने चाहिँ यसले अब 4T रहेको छ, एकसल भार सीमा भनेर बुझाउँछ। अर्को रहेको छ यहाँनिर यस्तो ट्राफिक चिन्हले केलाई बुझाउँछ भनेको छ, यहाँ तपाईँले अगाडि गोरुहरू अथवा भैँसी देखिरहनु भएको छ, पछाडि गाडा देखिरहनु भएको छ भने बैलगाडा निषेध गरिएको भनेर बुझ्नु पर्यो। अर्को रहेको छ जी हो गो लेखेको छ, यो ट्राफिक चिन्हले चाहिँ केलाई जनाउँछ भनेको छ, यो ट्राफिक चिन्हले चाहिँ जाऊ अथवा जाऊ अस्थायी चिन्हलाई बुझाउने भयो। अर्को रहेको छ, यसरी तपाईँले ट्रायङ्गलभित्र टी देख्नुभयो भने यसले चाहिँ केलाई बुझाउँछ भन्दाखेरि टी जङ्सनलाई बुझाउने भयो। अर्को रहेको छ, तपाईँ यसरी ट्रायङ्गलभित्र यसरी एक्सिलरेटर साइन देख्नुहुन्छ भने यसले चाहिँ खतरा रहेछ भनेर बुझाउने भयो। अर्को रहेको छ, ट्रायङ्गलभित्र दुईतिर यसरी एरो गइरहेको छ भने चाहिँ अगाडि दुईतर्फी बाटो सिधा रहेको छ भनेर बुझ्नु पर्यो। अर्को रहेछ ट्रायङ्गलभित्र left right right left छन् भनेदेखि यसलाई चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अगाडिबाट दुईतर्फी बाटो भनेर बुझ्नु पर्यो। अर्को रहेको छ, सिधा आएर दायाँतर्फ मोडेको छ भने चाहिँ यसले के भन्दैछ भन्दाखेरि दायाँ मोड भनेको छ। अर्को रहेको छ, सिधा आएर फेरि घुम्दैछ भनेदेखि यसले चाहिँ के भनेको छ भन्दाखेरि दायाँ पुरा मोड भनेको, अलिकति मात्रै घुमाएको छ भने दायाँ मोड मात्रै, पुरै अलिकति पुरै युटर्न लिए जस्तो देखाएको छ भने दायाँ पुरा मोड भनेको। अर्को रहेको छ, यसरी दुईतिरबाट उल्टो सीहरू आएका छन् भने यसलाई चाहिँ हामीले साँघुरो पुल रहेछ भनेर बुझ्नु पर्यो ट्रायङ्गलभित्र।
अर्को रहेको छ साथीहरू, यस्तो ट्राफिक सिग्नलले केलाई जनाउँछ भनेको चाहिँ यहाँ चाहिँ जस्तै माथिबाट केही कुरा तलतिर गइरहेको जस्तो देखाउँछ। यसले चाहिँ केलाई बुझाउँछ भन्दाखेरि अथवा तलबाट माथितिर केही कुरा गइरहेको छ, यसले चाहिँ बढी उकालो भनेर बुझाउँछ। बढी उकालो भनेर बुझाउने तलबाट माथितिर गइरहेको छ नि त। अर्को रहेको छ एउटा सिधा रोड जस्तो छ, त्यहाँ तल अनि माथि अप्स एन्ड डाउन भइरहेको छ। यसले चाहिँ केलाई बुझाउँछ भन्दाखेरि खतरनाक दोबाटो भनेर बुझाउने भयो। अर्को रहेको छ दुईतिरबाट आइरहेका छन्, फेरि साँघुरो भएको जस्तो देखिरहेको छ भने यसले चाहिँ केलाई बुझाउँछ भन्दाखेरि दुईतिरबाट साँघुरिएको सडक भनेर बुझाउने भयो। अर्को रहेको छ एउटा भिर जस्तो छ, त्यहाँबाट केही कुरा खसिरहेको जस्तो देखिन्छ भनेदेखि यहाँ चाहिँ पहिरो झर्ने ठाउँ भनेर बुझ्नु पऱ्यो, पहिरो झर्ने ठाउँ। अर्को रहेको छ एउटा सिधा गएको छ, अर्को चाहिँ दाहिनापट्टिबाट गएर फेरि बायाँपट्टि अलिकति साँघुरो भएर फेरि गएको छ भनेदेखि यसलाई चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले दाहिनेतिरबाट साँघुरिएको सडक छ भनेर बुझ्नु पऱ्यो। अर्को रहेको छ सिधा गएको छ फेरि युटर्न लिएर फेरि गएको छ भने चाहिँ यसलाई चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि दोहोरो मोड पहिले बायाँ भनेर बुझ्नु पऱ्यो। अर्को रहेको छ तपाईँले यसरी ट्रायङ्गलभित्र वाइ देख्नुभयो भने चाहिँ यो के बुझ्नु पऱ्यो भन्दाखेरि यो चाहिँ हामीले वाइ जङ्सन रहेछ भनेर बुझ्नु पऱ्यो। अर्को रहेको छ यसरी ट्रायङ्गलभित्र तपाईँले सिधा लाइन अनि देब्रेपट्टि गएको देखिरहनु भएको छ भने यो चाहिँ हामीले के भन्नु पऱ्यो भन्दाखेरि बायाँबाट सवारी आउन सक्छ भनेर बुझ्नु पऱ्यो। अर्को रहेको छ तपाईँले यो सिधा लाइन गएको छ, सिधा लाइन चाहिँ टक्क काटेर के गरेको छ भन्दाखेरि छड्के जस्तो गइरहेको छ भने यहाँनिर चाहिँ हामीले के बुझ्ने भन्दाखेरि दायाँबाट सवारी आउन सक्छ भनेर बुझ्नु पऱ्यो, दायाँबाट सवारी आउन सक्छ भनेर बुझ्नु पऱ्यो। अर्को रहेको छ यसरी सर्कल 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 ट्रायङ्गलभित्र सर्कल, रातो ट्रायङ्गलभित्र यसरी ब्ल्याकले सर्कल गरेको देख्नुहुन्छ भनेदेखि यो चाहिँ गोलो घुम्ती भनेर बुझ्नुपर्छ। अर्को रहेको छ 4.4 एरो देखाइरहेको छ भने यो चाहिँ हामीले अगाडि उचाइ सीमा रहेको छ भनेर बुझ्नु पऱ्यो। यो ट्रायङ्गलभित्र प्लस कालो प्लस देखिरहनु भएको छ भने यो चाहिँ चौबाटो अगाडिको मूल सडक भनेर बुझ्नुपर्छ। अर्को रहेको छ यसरी तपाईँले चुचो अनि यसरी साइडमा क्रस गरेको देख्नुहुन्छ भने यसलाई चाहिँ हामीले चौबाटो अगाडिका सडकहरू भन्नु, यो चिन्हलाई के भन्नु पऱ्यो, चौबाटो अगाडिका सडकहरू भन्नु पऱ्यो। यसै गरी माथिबाट तलतिर एउटा केही कार झरेको जस्तो देखिरहनु भएको छ ट्रायङ्गलभित्र भनेदेखि यसलाई चाहिँ हामीले के भन्नु पऱ्यो, बढी ओह्रालो रहेको ठाउँ भन्नु पऱ्यो। अर्को रहेको छ यसरी तपाईँले एउटा गाई देख्नु भएको छ नि, गाई बस्तु अनि यसरी ट्रायङ्गलभित्र देखिरहनु भएको छ नि, यो चाहिँ पाल्तु जनावरहरू भएका ठाउँहरू हुन् भनेर बुझ्नु पऱ्यो। यसरी हवाईजहाज उडिरहेको देख्नुभएको छ ट्रायङ्गलभित्र भनेदेखि यहाँ चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि कम उचाइमा विमानहरू भनेर बुझ्नु पऱ्यो। यसरी एउटा तपाईँले सिधा बाटो देख्नु भएको छ, त्यहाँबाट माथि तल देखिरहनु भएको छ नि, यसलाई चाहिँ उठेको बाटो भनेर बुझ्नु पऱ्यो। अर्को रहेको छ सिधा गएको छ, सिधा गएर दाहिनापट्टि सिधा एउटा लाइन सिधा गएर माथि चुचो जस्तो देखिन्छ अनि दाहिनापट्टि पनि फर्केको छ भने यसलाई चाहिँ हामीले के भन्नु पऱ्यो, दायाँ शाखा सडकहरू रहेका छन् भनेर, दायाँपट्टि शाखा सडकहरू रहेका छन् भनेर बुझ्नु पऱ्यो। यसरी सिधा गएको छ र बायाँ र दायाँ दुवैपट्टि गएको छ भने हामीले के भन्नु पऱ्यो, एकपछि अर्को दो बाटोहरू रहेका छन् भनेर बुझ्नुपर्छ यसमा चाहिँ। अर्को रहेको छ सिधा आएको छ बिचमा साँगुरिएर गएको छ भनेदेखि यसमा के बुझ्ने भन्दाखेरि दोहोरो सडकहरू समाप्त भएका छन् भनेर बुझ्नु पऱ्यो। अब यसरी ट्रायङ्गलभित्र तपाईँले अब ग्रिन व्हाइट रेड देखिरहनु भएको छ भने यो पक्कै पनि ट्राफिक लाइट हो भनेर बुझ्नु पऱ्यो। यस्तै गरी अर्को रहेको छ यहाँनिर तपाईँले जस्तै बाघ जस्तो जनावर बाघ देखिरहनु भएको छ ट्रायङ्गलभित्र छ भनेदेखि यसले चाहिँ के बुझाउँछ भन्दाखेरि जङ्गली जनावरहरूलाई छन् है यो एरिया भन्ने बुझाउँछ। अनि एउटा प्यारेन्ट्सले बच्चालाई लिएर हिँडिरहेको देख्नुभएको रहेको छ भनेदेखि यसले केलाई बुझाउँछ भन्दाखेरि अगाडि बाटोमा पैदल यात्री भनेर बुझाउने भयो। अर्को रहेको छ साथीहरू यहाँनिर तपाईँले कार चाहिँ माथिबाट तलतिर झरिरहेको छ अनि गाजो गुचु गाजो देखिरहनु भएको छ भने यो चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि नदी किनारा भनेर बुझ्नु पऱ्यो। अर्को रहेको छ यहाँनिर ट्रेन देखिरहनु भएको छ नि रेल भनेपछि यहाँनिर तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि रेल अगाडि गेट नभएको भनेर बुझ्नु पऱ्यो। यसै गरी अर्को रहेको छ एउटा मान्छेले तपाईँले केही कुरा उठाइरहेको देखिरहनु भएको छ भने यो ट्राफिक चिन्हले चाहिँ बाटोको काम हुँदै भनेर बुझ्नु पऱ्यो। अर्को रहेको छ तपाईँले यहाँनिर एउटा घर जस्तो देख्नु भएको छ, साइडमा एउटा जस्तै गेट ओपन अन गर्ने देख्नु भएको छ, यसले चाहिँ के बुझाउँछ भन्दाखेरि जाँच चौकी, केही कुरा जाँच गर्ने ठाउँलाई बुझाउने भयो, सवारी जाँच गर्ने। अर्को यस सानो दुईवटा बच्चाहरू हिँडिरहेको देखिरहनु भएको छ भने यसले चाहिँ बालबालिकाहरू भनेर बुझ्नु पऱ्यो। अर्को रहेको छ तपाईँले यहाँनिर यसरी चुचु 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 ब्ल्याक व्हाइट ब्ल्याक व्हाइट यसरी चुचु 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 भनेर गएको छ नि, यसलाई चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि बायाँतिर कतातिर गएको छ भन्दा बायाँ साइडतिर गएको छ भने चाहिँ बायाँतिर तिखो मोड रहेको छ भनेर बुझ्नु पऱ्यो। अर्को रहेको चाहिँ यहाँ जराएको रहेको छ, जराएको रहँदाखेरि तपाईँले के बुझ्नु पऱ्यो, जङ्गल वन्यजन्तु आरक्षित क्षेत्र रहेछ भनेर बुझ्नु पऱ्यो यसरी। अर्को रहेको छ यसरी दायाँ बायाँ दायाँ बायाँ चुचु चुचु फर्किरहेको छ कालो सेतोको भनेदेखि हामीले के बुझ्नु पऱ्यो, टी जङ्सन दायाँ बायाँ मोड रहेको छ भनेर बुझ्ने। अर्को रहेको छ साथीहरू, अब तपाईँहरूलाई चाहिँ यो बहुपयोगी हुनसक्छ ट्राफिक चिन्हको बारेमा। मैले अरू चाहिँ अगाडिको भिडियोमा हालिसकेको छु। यदि तपाईँलाई हाम्रो च्यानलको भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। Thank you so much for watching this video. आजको लागि यति नै। Okay, bye bye, see you on next video.